माथि चाहिँ किन त्यो तैँले हान्न
वा डन।
सो साथीहरू, अहिले चाहिँ हामी दुईजना मिलेर चाहिँ हामी अमला खानलाई हामी जाँदैछौँ।
अमरा टिप्न जाँदैछौँ।
हाम्रो भर्खर चर्चको सङ्गति सकेर we are is going अमला, अमिलो अमिलो अमला खानलाई हामी जाँदैछौँ।
चर्च।
म त्यो कान्छा नि आउँछु कि
ए कान्छो, कान्छो जाउँ अमरा टिप्न। अमरा अमरा अमला अमरा। लु त है, हामी अमरा टिप्न जाँदैछौँ। म बोल्नै आउँदैन, के गर्ने।
जाँदैछौँ। आउँछ विजय सोल्टीले आउँछ बोल्नलाई। अनि यो चाहिँ सबै हाम्रो यो सोल्टीले रोपेको फल हो, यसले रोपेको हो कि
पहिला नजन्मिँदाखेरि नै रोपेको हो नि त हाम्रो कान्छाले। हाम्रो कान्छा पेटमा हुँदाखेरि नै उसले के भन्छ अरे, बुद्धिस्ट धर्म अनुसार के भन्छ त्यो मन्दिर फुकेर रोप्या भन्छ नि, हो त्यस्तै तरिकाले रोपेको अमरा। हेर्नुहोस्,
कहाँनिर जान्छ रे हामी?
यो चाहिँ त्यसको बोट हो।
सुट्यो होइन अमलाको बोट यो होइन?
यही हो, यही यो अमला भयो, यताको अमरा।
ओ my my धेरै कति धेरै है। वाह वाह वाह, चलो
अमला र अमला,
लु त चलो चल्ते हैं हाम्रो।
इन्जोय गरेको अमला, अमला खाएर हामी इन्जोय गर्नेछौँ आज।
अमला अमला।
साथीहरू, यो चाहिँ के अरे कुचो, कुचो हाम्रो
झर्दैछौँ, ओह्रालो झर्दैछौँ है हामी सबैजना। के गर्ने, गाह्रो छ झर्नलाई पनि। ल त हामी अमराको बोटको तलबाट आइपुग्यो है। यो भयो अमराको बोट, यस्तो बब्बाल फलिरहेछ कि। तपाईँहरूले यस्तो अमरा खानु भएको छ कि नै? कृपया तपाईँहरूको शब्द हामी बिचमा प्रस्तुत गर्नुहोला। खाँदैछौँ हाम्रो म्याडमहरू, हामी चाहिँ खाँदैछौँ है।
यहाँ त आज मान्छे आउनु क्या आउने
मलाई खान मन लाग्दैन।
लु यो अमरा, अमला चाहिँ उता अमला सायद छैन जस्तो छ, सुकिया जस्तो कालो देख्यो।
खतरा देखाए। आमा यस्तो खतरा, म त भुइँ भुइँमा देखाइदिएँ। आमा यस्तो पहिला पहिला गुवा हग्नु त यहाँ के हो अहिले आउँछ आउँदैन।
हक थियो यहाँ। यो चाहिँ पहिला हाम्रो भैँसीको गोठ थियो कि यहाँ, अहिले भत्काइदियो।
यिनीहरूको टोइलेट हो पहिला।
यो मेरो अमला यसो गरेर देखाएको
साथीहरू, यहाँ अमला हेर्नु, अमला कस्तो राम्रो छ। अब तिमी त तेर्सो नपनि उसो गर न, म चाहिँ यहाँ छैन बोल्छु राम्रो
न प्लास्टिकमा हाल्न,
कान साझै प्लास्टिक छ मलाई।
बोजूमा हाल्न, घोस्टामा।
बोल्छु।
अनि यहाँ
अहिले पछि फोटो खिच्नुपर्छ क्या।
दान्दिदो
उता दुइटा अमला रहेछ। ओ my, त्यो अमला नि यतापट्टि अमला नि, म त अमला त अचार बनाएर खानु पर्ला जस्तो छ यार।
यसमा हाल्नु है अमला,
अस्ति अमलाले गर्दा यहाँ हात छिनेन भन्ने मान्छे।
भा भा
तेरो बहिनी त बेला बेला सन्किन्छ कि फेरि मान्छेलाई, तल मान्छेलाई लाग्ला फेरि।
यताबाट हाल्नु मान्छे छैन, यता आउनु।
साथीहरू, त्यहाँनिर अमला छ उयो माथि, यहाँ हामीले टिपिसक्यो। भुइँमा धेरै अमला रहेछ। ओ my God, म त यस्तो त धेरै पछि देख्यो कि रे।
लु यता आऊ, यता यता।
अनि त्यही भएर अलि माथि आइछ ओइ, तिनीहरूले हान्छ ओइ पुजी ओइ, अहिले टाउकोमा लाग्यो त्यो औषधि खाला त। ओइ पुजी माथि चाहिँ तिनीहरू त्यो तैँले हान्ने हान्न पाइदिन्छ न।
वे
वाइ वाइ खस्यो वाइ वाइ पुजी वाइ, तिनीहरूको अमलाको बोट सबै भत्काइदियो वाइ पुजी बिचरा वाइ
पुगेन कि क्या हो?
वाइ पुजी।
खान नपाएकै
खाना पकाहरूले अब सधैँ बोट बोटमा गएर यसरी अरूको बोट बोटमा गएर खानेकुरा खत्तै खान्छ नि पुजी है।
हो।
त साथीहरू, अब चाहिँ हामी खोज्दैछौँ। अघि नै हाम्रो सोल्टीले आधा झारिसकेको छ, ऊ तिनीहरू खोजिरहेछ। यहाँ सोल्टिनीको काम पऱ्यो, यहाँ बहुत बिजी भयो।
अमला गाइस, अमला
यहाँ अमला अमला बिमला त पहिला गयो दोकान समला। यहाँ कति धेरै टिपिसक्यो आमा, भर्खर नयाँ नयाँ झारेको हो यो।
मेरो खुट्टा, हाम्रो खुट्टा
उहाँ नि आएछ कि।
अनि राम्रोवाला नयाँ झरेछ यार, तर यो त पुरानोवाला पनि कस्तो मिठो हुन्छ क्या। यो त फुल्लो, ल यो मुनि पनि झारेछ नि।
यो त
ऊ तल बारी
ओ पुई, यहाँ त कति धेरै भइरहेको त ओइ। आमामामामामामामा, यहाँ त यहाँ एउटा अर्कोवाला अमला पनि झरेछ यार साथीहरू यार। ओहो मेरो खुट्टा त्यो सिस्नुले पोलिहाल्यो नि मलाई त। सिस्नु चाहिँ पछि ले बाबु, यो अर्कोवाला अमला पनि पाएँ हेर्न यहाँ।
अब ओए लक्की के त लक्की।
बरै आँखा टाली किरा देख्यो भने म बेहोस हुन्छु यहाँ। यस्तो यहाँ न यहाँ अमला। ओहो कहाँ यसो यो ठुलोवाला यो सानोवाला
यत्रो यत्रो झर्नामा डर
झर्नालाई डर लाग्छ त्यसमा।
सक्दैन
म लड्यो साथीहरू।
डर लाग्दैन
अनि मान्छेलाई कसरी झर भने त नि बिचरा। त्यो अर्को अमला चाहिँ त्यो घरिघरि खाइराख्यो राम्रो हुन्थ्यो के अरे। त्यहाँ हाम्रो सोल्टिनी खोजिरहेको छ बिचरा।
अमराले अमला झरेको
यो चाहिँ अमरा, त्यो चाहिँ अमला होइन।
अब अमराले अमला
त यहाँ यस्तो पहेँलो भएर के अरे ओए,
तरुलको बोट नि रहेछ नि यहाँ। तरुलको बोट
तिमीहरूको होला नि त त्यो त,
मुझे नहीं पता।
तिमीहरूको होइन, यो त तुम्हारा घरकै बारी होइन यो। यहाँ आमामा म कुन समात्ने कुन समात्ने, किसे नै रहेछ क्या हो यार साथी। कति भयो तिम्रो?
हेर यदि
खोइ अनि अति धेरै भइसक्यो यार।
यदि पछाडि पनि छ, यहाँ नि छ।
अघि तिमीले झारेकोहरू हो र यो? यहाँ त अघि झारेको हो क्या नि, हरियो रहेछ यो त, हरियो।
कुनै कुनै त त्यस्तै छ त प्रायः जस्तो झरेको।
हो।
एकछिन केही दिन राख्ने नि, एक दुई दिन त्यसपछि त
यसको त अचार बनाएर खानु दामी हुन्छ क्या है। अहिले त बेलाउती रुख नि त्यो त त्यहीँ ऊ त्यो होइन, त्यो चाहिँ
यहाँ आऊ। आमाला
उयो त अमलाको पो, उता अमराको पो, दुइटै सँगै रहेछ साथी।
त्यति धेरै अमिलो पनि लागेन हो। हिजोकोले बरु कान तताइरहेको थियो।
एउटा मात्रै हो त्यो अमला पायो त्यसले चाहिँ।
पायो।
झार झार के को उयो उयो गरिरह त्यसले नसकिन्छ त्यसै।
मान्छे झर्ला जस्तो भएको थियो।
नानी सकिन्न कि सकिन्न
एउटा नि झरेन नि त।
गाडे मुटु
तर पाएको यताबाट यस्तो
हो। खै त्यो त
हात पाउलाई जडी ठुस्न
वाह वाह ओइ तिमीलाई हान्दैन ओइ माथिबाट।
तलपट्टि होला
माथिको सिस्नो सिस्नो रहेछ त यहाँ। नसकिन्न सिस्नो यहाँ।
कता प्लास्टिक
वाह त्यो चाहिँ हो त्यो अमला।
एउटा पायो त
अब भर्यो।
गोलो मलाई गोलो खै आधा आधा
छैन।
के लाग्छ भने क्यामेरा पुस्नु पर्यो यहाँ। साथीहरू हामी चाहिँ यहाँ के अरे बदाम यार बगेट खाँदैछौँ। मेरो सोल्टिनी र म चाहिँ
मेरो नाम
ए हामी चाहिँ खासमा हामी यहाँ पराल बोक्न आएको। अहिले यहाँ डोज खान आएको, डोज। त्यहाँदेखि त्यहाँसम्म हिँड्दै गर्दा अलि कम भयो, त्यो भएर यहाँ
मेरो आँखा त कालो देखिहाल्छ गाजल लगाएर।
बगेको भाइ बोकेको यहाँ लास्टै सोल्टिनी लास्टै ब्युटिफुल छ क्या कस्तोमा। अलिकति अक्कल झकल केही अलिकति केही नमिला नमिला हुन्छ न त ब्युटिफुल, भेरी ब्युटिफुल।
गुटी नमिले अहिले।
आज अमिलो खाँदा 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 मेरो
होइन, ऊ बगेर खानु पनि को आएर सुत्न आइसक्यो आएको
कहाँ
यहाँभन्दा ठाउँ यस्तो मिलाइराख्यो।
मेरो दाँतै यहाँ त्यसो हो। यो भित्र नि के साह्रो बस्यो त नि मान्छेहरू त। उता पसिसक्यो मेरो सोल्टिनी चाहिँ, तर मेरो यो दाँत सबै किटिसक्यो है।
अमिलो खाइ खाइ एउटा
अँ अमिलो खाइ खाइ अनि गुलियो खाएकै आज त आमामा मौरी मह निकालेको थियो बिहानै, यस्तै खतरा खाइदियो।
के अमिलो खाएर भनेर बिहान बिहानै त्यो फुटेको
बिहान बिहान त खुदो खाएन, तर खुदो चाहिँ घाम लागेपछि खाएको मैले। ओहो बबाल सबै कुराहरू हुन्छ बोर्डमै मजा मजा छ, तर
अलि धेरै कुरेर खाँदै जाउँ भनेर
यहीँ बस्दै खानु मन लाग्यो भने हो। यहाँ त यार यो काँडा देखेर खानु त राम्रो, काँडाले घोच्ने यार साथीहरू यहाँ सकिँदैन कि यहाँ। वाउ हेर्नु त। यता त पुरा रातै रहेछ साथी यार। आज त अमिलो धेरै खाइदिएर है क्या हो।
अब कस्तो खानु मन
साह्रो मेरो हात
अहिले हुँदा पनि कपाल गरिहाल्नु पर्छ
के अरे?
अहिले खाइहाल्नु पर्छ।
यति धेरै वाह साथीहरू, मेरो सोल्टिनी त्यतै हरायो, काँडा घारीमा हरायो। काँच घारीमा पुरा हेर्नु सुक्खा। अब हामी यहाँ भनेर
सो गाइस, हामी चाहिँ अहिले पराल बोक्न आएको, भर्खर बगेर खाइ भएर आएर यहाँ मिनाले पराल हाल्दैछौँ।
दसवटा हाल्नु होला जस्तो छ।
मलाई 15वटा हालिदिनु नि, म बोक्छु। मिना गुरुङ पराल हाल्दैछौँ। म चाहिँ यहाँ बसेर सबभन्दा ठुलो काम गर्दैछ। म एउटा
मेरो सोल्टिनी जस्तो झुटुवाको छ र साथीहरू यहाँ, तर बहुत सहयोगी छिन् बिचरा। जहाँ भन्छ के भन्छ मान्छ आउँछ गरा।
त्यसले बढेको सब जुत्तो।
यस्तो श्रीमती पायो भने तपाईँहरू धर्तीमा नि हुन्छ, धर्तीमा नि।
यो हाम्रो भ्यू। यो सानो भारी भयो। यो भारी चाहिँ मेरो होइन, यो मिना गुरुङको हो। मेरो त्यो पछाडिको सप हो, त्यसलाई नै म मिलाएर हाल्दैछु।
यो चाहिँ उसकै भारी हो। मेरो सोल्टिनी मान्छे मात्रै ठुलो, बोक्नु गाह्रो हुन्छ होला है।
लडी
यस्तो त हातले उचालिदिँदो रहेछ।
हलुङ्गो हुन्छ क्या पराल। त्यहाँबाट आएको हामी, त्यहाँबाट यहाँ आए, यहाँ आए, हिँडे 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 गफ गर्दै आयो। अनि यहाँ भारी हाल्यो। त्यो पछाडिको भ्यू क्या खतरा देख्यो।
यहाँको चाहिँ उनीहरू यिनीहरूले काटेको हो क्या यो धान पहिला।
यो घाट, यो सब बारी उयो तल नै छ। यो तल देख्न सक्नुहुन्छ तपाईँ हजुरले। त्यो तलको ए हो, त्यो तल अलिक तल धेरै छ कि, त्यहाँबाट काट्दै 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 ल्याएको यहाँ यो पराल हामीले काटेको। कम त मिहिनेती छन्।
मिनाले एउटा बोक्ने ढङ्ग छ, यत्रो बोक्यो भने त बेहोस हुने हो त अहिले म त।
जहिले मिना पराल हाल्दैछिन्। एउटा पराल भारी हालिसक्यो। यो माथि चाहिँ रोड हो गाइज। यो रोडबाट यहाँ रोडै रोड रोडै रोड रोडै रोड हुँदै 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 ऊ त्यो माथि बाह्र पुगिन्छन्। यो राङदोङको भिर, ऊ त्यो बादल बादल देखेको चाहिँ बारपाकको ए लाप्राकको हो। मेरो हात यहाँ हामीले मिना गुरुङ। यो चाहिँ म हो, यो छायामा भएको।
साथीहरू अबदेखि मेरो सोल्टिनीले यहाँ भारी बोक्छिन्, यहाँ बोक्छिन्, यहाँ छे भारी।
अगाडि त तपाईँ बोक्ने हो,
अहिले म धगल्न सक्छु, तिमीलाई धगल्न सक्दिनँ कि म बोकेपछि। बाटी चाहिँ टिक्कै कपाल कोरेर ए
म नि बोकेर कहाँ तपाईँलाई धकाउन सक्छु त?
म धगल्नै पर्दैन धेरै।
तपाईँको भारी ठुलो छ नि त।
यो मेरो भारी साथीहरू, यो मेरो भारी। हामीले त्यो परल लगेर हिजो जस्तो त्यो टोगा हिजो जस्तो त्यो बनाएको थियो नि परलको, हो त्यस्तै बनाउनु पर्छ यसलाई पनि।
त्यसो भए मैले बोकेको भिडियोमा त देखाउनु त।
त्यसपछि स्वाट्टै जान्छौँ। मेरो सोल्टिनी बिचरा बेरोजगारी भएर बसिरहेको थियो, मैले यहाँ रोजगार दिइरहेको छु अहिले हाम्रो घरमा। बिचरा माया लाउने घरमा फतत्र भएर सुकेरी माउ भएर पल्टिरहेको थियो। के गर्ने अब, जाने बित्तिकै बोलाइदिइहाल्यो।
लाइन नआएर आऊ न त आउँथेन।
यस्तो गर्थ्यो बिचरा माया लाउने।
लाइन नआएर आएको गाई चाहिँ म यहाँ नेट नपरेर।
ओके बिचरा के गर्ने, यिनीहरू नेट बिना बाँच्न सक्दैन भनेको थियो, तर मेरो सोल्टिनी बाँच्न सक्छ, मलाई थाहा। साथी पायो भने बाँच्छ। ल है त उठायो भारी।
यो नामले यस्तो त कस्तो हो न,
वाह रे वाह वाह हो।
यस्तो हल्लिनु त हुँदो रहेछ त।
तर तिमीले त भत्काइदिन्छ, नाटक नगर। ओ यसले भत्काउँछ भयो, यो बच्चा त भयो, यो माथिल्दो रहेछ भयो भयो। यो त उसले त उहाँ हेर्न निकाल्न लगाइसक्यो, एकछिन पल्टेर राख त।
त्यस्तो होइन ल। तपाईँले त अनि जाल राख्नु हुन्छ त्यहाँसम्म त
उहाँ तर त यहाँको त जान लगाइसक्यो त नि।
हुन्छ कि त्यहाँसम्म त हल्लिँदै छ।
ओ साथीहरू यार, यसले त बर्बाद पारेको।
म तपाईँलाई देखाउँछु। धराउनु पर्दैन अरे उता चाहिँ।
हल्का हुँदो रहेछ क्या साथी यार। ओइ म त एक हातले उचालिदिन्छु क्या यार। ओइ एक हातले उचालिदिन्छु जस्तो म त।
वा हिरोनी भएको रे कि।
तिम्रो भन्दा मेरो कम भयो क्या अब झन्।
मेरो चाहिँ सबभन्दा ठुलो भारी मेरै हो। हलुङ्गै हुँदो रहेछ त, सुकेको त हलुङ्गै हुँदो रहेछ।
गिचिकै हुँदो रहेछ साथी यार म त यार। मम्मी म त सक्दैन अब त।
म बोक्दिनँ त्यो।
होइन यहाँ
हाम्रो मिनाले भारी बोकिसकेको छ।
कस्तो हल्का ओइ,
वा डन।
म त अलि धेरै हाल्नु पर्ला जस्तो छ त।
पर्दैन के पर्दैन, जाउँ भोलि सब आएर बोकिदिउँ है।
ल जाउँ न जस्तो।
हलुङ्गो त हुँदो रहेछ। भोलि के काम छ र तपाईँको? मेरो नि के काम छैन, भोलि आएर हामी बोक्दिउँ होइन।
हो साथी हो, मेरो यस्तो शरीरको हातहरू धेरै छ क्या यहाँ।
ल ल भोलि त च्यासे नै फ्री हुन्छ होला। हाम्रो भ्यू हेर्न सक्नुहुनेछ बगरको। लाज होला हेर अहिले त। अस्ति हामी त्यहाँ होइन त्यो टिप्न गएको। कान्छी देखे
के अरे
तपाईँ देखेँ कि देखेन हेरेको होला कि देख्दो रहेछ त। मेरो भारी खस्ला हो, भारी खस्ला हो। भारी आइसकेको छ। यता मिना गुरुङ हुँदैछन्। चिलायो यार।
राख्ने होला है।
वाह वाह वाह
कति धेरै बारी वाह।
वाह, म सोधेर आउँछु यत्तिकै।
ल
हामी चाहिँ यहाँ अब छारा जाने प्लान बनाएको छौँ। दाइलाई बाइकको चाबी माग्न जाने, दिन्छ कि दिँदैन हेरौँ।
अहिले तँ आइज। आइज भने तँलाई।
यो हो मिना गुरुङको करेसा बारी, आफ्नै करेसा बारीमा फलेको तरकारी को कोले खानुहुन्छ? यो पनि मिना गुरुङको करेसा बारी। मिना गुरुङ छैन दाइ।
हाम्रो चाहिँ यहाँ भारी बिग्रेर उता भारी बनाउँदैछिन्। मेरो सोल्टिनीको दुईचोटि बनाइसक्यो। भारी बिग्रेको बिग्रे गऱ्यो। यो धेरै छ नि त, यस्तोमा धेरै हुन्छ अनि त्यही भएर बिग्रिन्छ कि भरिभरि। सो आजको म भिडियो चाहिँ यतिमै एन्ड गरेछु। Thank you so much for watching my video. Love you guys सबैजनालाई होइन। अनि सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको हाम्रो भ्लग यतिमै राख्नेछौँ है।
Bye bye guys.